त्यो पनि गर्न सकियो। अब अर्को अप्सन चाहिँ यस्तो यो क्यान्टिलिभर बिमहरूलाई चाहिँ हामीले यता नन स्वे पनि डिजाइन गर्न मिल्छ अरे के। त्यो पनि मैले अप्सन दिएको थिएँ होइन, भन्थेँ होइन, त्यो पनि एउटा गराउन मिल्छ। अब अर्को भनेको बिमको साइजै के गर्ने हो त, बढाउने हो है। तपाईँ डेप्थ कति गर्नुभयो भने 10 17 गर्नुभयो होइन,
31।
के 31?
टाइम भनेर है सर।
10 31 गर्दा 10वटा गर्दा पनि भएन, त्यो किन त्यस्तो भयो? त्यो बढी टोर्सन आएको छ कि यसमा होइन। र त्यो भएपछि अब त्यही मैले भनेको अप्सन हालिदिनुहोस्।
पहिला सुरुमा यहाँनिर चेक मोडल गरौँ न है।
जान्दिनँ है भाइ, तँलाई मैले कहिले भने 14 14को बना भनेर, 14 14को बना भनेको मैले कहिले भने होइन र। स्क्वायर त 12 बाई 12 नि स्क्वायरै हो नि होइन, 12 बाई 12 नि स्क्वायर हो, 14 बाई 14 नि स्क्वायर हो। कलमको साइज बनाउनु छ ल 14 बाई 14। त्यही दुईवटा अप्सन एउटा गर्ने,
टोर्सन घटाइदिनु।
टोर्सन फेरि सबैको नघटाउने होइन, स्पेसिफिक त्यो यसको मात्र घटाउनु पऱ्यो कि होइन, कि चाहिँ मेन चाहिँ बिमको साइजै हो है।
त्यो गर्नु पनि
10 17 राख्दाखेरि त पास हुनुपर्ने हो। काम मिस्टेक भयो हेर्नुहोस् है। नन से गर्दा चाहिँ यसरी गर्न सक्नुहुन्छ कि, जस्तै स्टोरी वान भयो नि, हेर्नुहोस् स्टोरी वान यो भयो नि होइन, यो बिम गएको होइन, यसलाई यसरी यसलाई क्लिक गर्नुहोस् होइन, यसलाई क्लिक गर्नुभयो। अब यसलाई हामीले यसलाई नन से पनि गराउन मिल्छ है भन्छ क्या डिजाइन गर्दाखेरि। अब यहाँ त यो जस्तै यहाँ चाहिँ कङ्क्रिट फ्रेम डिजाइन छ नि, अनि यहाँ भ्यू रिभाइज अनि ओभरराइड भन्ने छ होइन, यहाँ गएर यसलाई चाहिँ यता नन से पनि गराउनु मिल्छ है। बुझ्नुभयो? त्यो बिमलाई मात्र त्यहाँ नन से, किन फेरि मेन बिमहरूलाई त्यस्तो गर्नु पाइँदैन है। त्यो एकदम ब्लन्डर मिस्टेक जस्तो हो त्यो। हामीले किन डक्टाइल डिजाइन गर्नुपर्छ होइन, डक्टाइल डिटेलिङ गर्नुपर्ने, डक्टाइल डिजाइन गर्नुपर्ने हुन्छ, डक्टाइल फ्रेम स्ट्रक्चर हुन्छ होइन। तपाईँ त्यो गर्दा फेरि त्यो जहाँ जहाँ फेल हुन्छ त्यही त्यही ठोकिदिनु लगाएर बर्बाद पार्नु होला। त्यही भएर यो यस्तो कुरा चाहिँ मैले तपाईँलाई नभनेको नै राम्रो हो कि सकेसम्म चाहिँ बिमको डेप्थ नै बढाउने है, बिमको डेप्थ नै बढाएर पास गराउनु त्यसलाई होइन। वेट अलिकति बढाइदिने, डेप्थ अलिकति घटाइदिने क्या। 10 16 थियो, 10 17 थियो होइन, 12 16 गर्नुहोस्। अब वेट त बाई 12 गर्नुहोस् त, नन से सन्से गर्नु भएन नि होइन, त्यो त एउटा त्यसरी गर्न सक्छौँ।
छैन।
अब त्यो चाहिँ हामीले प्र्याक्टिकली सोच्दा त्यसरी गर्न सक्छौँ, किन क्यान्टिलिभर पोर्सनलाई चाहिँ यता नन से पनि कन्सिडर गर्न सक्छौँ भनेर होइन। तर त्यस्तो आइडियाहरू चाहिँ एप्लाई गर्नु भएन सकेसम्म। सकेसम्म बिमको साइजलाई 12 16 गर्नुहोस् नत्र। अब हाम्रो काम सेकेन्ड काम भनेको के अरे, अब एनालाइसिसको काम होइन त, हामीले गरेको मोडल चाहिँ अब ठिक छ कि छैन भनेर। सरले 12 16 गर्नुभयो नि होइन, के गर्नुभयो, यहाँ जानुभयो बिमको साइज चेन्ज गर्नुभयो नि त। ल Define section property, frame section, beam, यसलाई मोडिफाई सो प्रोपर्टी, यसलाई कति भयो, 1 2 12 बाई 16।
अब त पाँच त design check.
Okay okay. Pass भयो ल, सकेसम्म साइजसँगै खेल्ने है।
हेर त।
जहिले पनि के गर्ने, बिम र बिम फेल हुन्छ भने साइजमै खेल्ने हो। सुरुमा डेप्थमा खेल्ने, अनि डेप्थ चाहिँ 10 18 10 19तिर आयो भने चाहिँ सकेसम्म 10 19 20तिर नजाने, 10 17 आयो भने चाहिँ अब त्यसलाई यसो विड्थ पनि हल्का बढाइदिने कि। 11 चाहिँ हामीले प्र्याक्टिकल्ली गराउँदैनौँ, किन भन्दाखेरि अब हामीले डिजाइन गर्दाखेरि चाहिँ गरे त 11 राख्ने भयो, 12 राख्ने भयो होइन, तर कन्स्ट्रक्सनलाई नि हेर्नु पऱ्यो होइन। त्यो सोच्दाखेरि चाहिँ डिजाइन पर्पजले त पाइयो है, कन्स्ट्रक्सनलाई सोच्यो भने त्यस्तो पनि हामीले गर्न मिल्दैन होइन, अलि प्रोफेसनल हुँदैन भन्छ कि। ल ठिकै छ। अब यसपछि सेकेन्ड पार्ट भनेको अब हामीले गरेको जुन एनालाइसिस छ त्यो चाहिँ राइट भयो कि भएन भनेर हेर्ने हो होइन त। त्यसलाई हेर्ने कोडले के भन्छ भन्दाखेरि अब एनालाइसिस गर्दा चाहिँ हामीले गरेको जुन मोडल छ त्यसले के के कुरा पास गर्नु पऱ्यो भनेर भन्छ कि। ठिक छ। ल।
फिगरदेखि नै स्टोरी ड्रिफ्ट र डिस्प्लेसमेन्टको। ल, ड्रिफ्ट एन्ड डिस्प्लेसमेन्ट। सुरुमा चाहिँ अब हामीले हाम्रो बिल्डिङको ड्रिफ्ट र डिस्प्लेसमेन्टलाई चेक गर्छौँ कि है। डिस्प्लेसमेन्ट भनेको के त? लोडले गर्दा, अर्थक्वेक लोडले गर्दा मेरो बिल्डिङ चाहिँ कतिले डिस्प्लेस भयो होइन, एक्सतिर कतिले डिस्प्लेस भयो, वाइतिर कतिले डिस्प्लेस भयो होइन, त्यही त हो नि होइन डिस्प्लेसमेन्ट हो। अब त्यो कुरा चेक गर्छौँ कोडले अब कति हामीलाई अब के अरे म्याक्सिमम् पर्मिसिबल डिस्प्लेसमेन्ट कति हो भनेर दिइरहेको छ होइन, त्यो डिस्प्लेसमेन्टसँग चेक गर्छौँ। अर्को भनेको ड्रिफ्ट भनेर छ यहाँ। ड्रिफ्ट भनेको के त भन्दाखेरि चाहिँ रेसियो अफ डिस्प्लेसमेन्ट जस्तो हो के भनेको। जस्तै तपाईँहरूसँग यसरी बिल्डिङ छ होइन, मानव यहाँ ल तिनवटा स्टोरी छ बिल्डिङको है, तपाईँको यहाँ त यसरी फिक्स सपोर्ट छ, यसरी तिनवटा तपाईँको के छ त यहाँ बिल्डिङ छ होइन। अब यसको आफ्नै यो जस्तै यो स्टोरी 1, स्टोरी 2, स्टोरी 3 भयो होइन, जस्तै यसको डिफ्लेक्सन होला डेल्टा 1, यसको होला के delta 2 displacement, यसको होला डेल्टा 3।
Delta 2, delta 3,
अब स्टोरी ड्रिफ्ट भनेको के हो रे त भन्दाखेरि delta 2 minus delta 1 divided by height of the building भनेको तपाईँको हाइट अफ the building कति छ हाम्रो अहिले?
delta A
लगभग 3.175 मिटर होइन त
12।
अँ।
हो। यसरी चाहिँ हामीले कुनै पनि दुईवटा स्टोरी बिचको चाहिँ के क्यालकुलेट गर्न सक्छौँ त? अब डिस्प्लेसमेन्ट क्यालकुलेट गर्न सक्छौँ अरे के। जस्तै अब तपाईँले यो र यो स्टोरीको क्यालकुलेट गर्नु पऱ्यो भने यो स्टोरीको डिस्प्लेसमेन्ट माइनस यो स्टोरीको displacement divide by height of the building गर्नुभयो भने चाहिँ के आउँछ अरे त? स्टोरी ड्रिफ्ट आउँछ अरे, that is the ratio होइन त हो। ल अब यहाँ हेर्नुहोस् के भन्छ त्यसले अब चाहिँ एउटा युएलएस र एसएलएसलाई फेरि कुरा गरिरहेको छ कि यहाँ युएलएसलाई कति, एसएलएसलाई कति ड्रिफ्ट र डिस्प्लेसमेन्ट भनेर होइन त। ल हेर्नुहोस् है, for determination of horizontal design horizontal displacement है, इन केस अफ युएलएसको लागि डिजाइन होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ कसरी फाइन्ड गर्न सकिन्छ अरे त भन्दाखेरि चाहिँ the design horizontal displacement shall be determined by multiplying the horizontal deflection जुन चाहिँ आएको हुन्छ डेल्टा होइन, horizontal deflection by multiplying the horizontal deflection with के भनेको छ found from equivalent static method or modal spectrum method। जस्तो अहिले हामीले त कुन युज गरिरहेको छौँ? Equivalent static method by ductility factor, by ductility factor RU। हामीले अस्ति डक्टिलिटी फ्याक्टर आरयु भने कति लेखेको थियौँ थाहा छ? 4 लेखेको थियौँ होइन।
4।
हो।
कहाँबाट लेखेको थियौँ त्यो? कोडको टेबल नम्बर कति?
कोड।
माथिबाट।
5.3।
अँ।
हेर्नुहोस् त 5.2 होइन त? ए 5.2मा हेर्नुहोस् त्यहाँ दिइरहेको थियो नि हाम्रो चाहिँ के हो रेनफोर्स कङ्क्रिट होइन त, मोमेन्ट रेसिस्टिङ फ्रेमलाई कति हो आरयु?
5 पोइन्ट
4।
4।
भनेको इन केस अफ युएलएस तपाईँहरूको हामीले डिजाइन डिस्प्लेसमेन्ट भनेको के गर्न सक्छौँ त? हाम्रो आएको इक्विभ्यालेन्ट स्ट्याटिक मेथडबाट आएको डिस्प्लेसमेन्टलाई केले मल्टिप्लाई गर्यो नि? डक्टिलिटी फ्याक्टरले मल्टिप्लाई गर्यो भने डिजाइन डिस्प्लेसमेन्ट आउँदो रहेछ अरे होइन त हो। सर्भिसिबिलिटीलाई के भने हेर्नुहोस् त, सर्भिसिबिलिटी यसलाई चाहिँ के भन्छ? The design horizontal deflection for serviceability limit state shall be taken as equal to the horizontal deflection calculated either by static, equivalent static or response, modal response होइन त। भनेको एसएलएसलाई चाहिँ आएको डिस्प्लेसमेन्टलाई चाहिँ त्यही लिगे भयो, मल्टिप्लाई गर्नु परेन, तर युएलएसलाई के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो अरे के, ठिक छ हो। अनि यहाँ तल सुन्नुहोस् है, अब तल के भनेछ यहाँ, अनि यहाँ ल यहाँ इन्टर स्टोरी डिस्प्लेसमेन्ट भनेको त्यो इन्टर स्टोरी डिस्प्लेसमेन्टको that is the drift, inter story डिस्प्लेसमेन्टको drift, यसको भ्यालु चाहिँ ratio of the inter story deflection to the corresponding story height, त्यही त भने होइन। हेर्नुहोस् the ratio of inter story displacement, दुईवटा स्टोरी बिचको displacement to the corresponding story height है स्याल not exceed कति हुनु पऱ्यो अरे? युएलएसको लागि चाहिँ 0.025 कट्नु भएन अरे। जुन चाहिँ ड्रिफ्ट हामीले निकाल्छौँ त्यो चाहिँ कति कट्नु भएन अरे युएलएसको लागि? 0.025 कट्नु भएन अरे।
0.025।
र एसएलएसको लागि कति कट्नु भएन अरे?
0.000।
0.006 कट्नु भएन अरे, ठिक छ त हो। भनेपछि अब सुरुमा हामीले यही नै चेक गर्छौँ, ठिक छ। के चेक गर्छौँ त? स्टोरी ड्रिफ्ट र डिस्प्लेसमेन्ट चेक गर्छौँ है। एउटा हामीले टेबल डाइरेक्ट हेर्न सक्छौँ, एउटा हामीले फिगर पनि हेर्न सक्छौँ कि यसको के भन्छ अरे डिस्प्लेमा जानु त।
अनि त्यहाँ डिस्प्लेमा गइसकेपछि त्यहाँ कतै हेर्नुहोस् त, स्टोरी रेस्पोन्स प्लट भनेर छ कतै? हो, स्टोरी रेस्पोन्स प्लट भनेर छ। अनि त्यहाँ अब एउटा यतातिर फिगर आयो होला एउटा। के भयो, किन अनलक गरे फेरि?
त्यसमा
अनलक गर्ने होइन, अनलक गरेर आउँछ, रन गर्नु पऱ्यो नि पहिला। अघि नै रन गरिसकेँ होइन।
लक गरेर
म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट ठिकै छ, हामीलाई चाहिएको त्यही नै हो। तर यहाँ तल के छ? लोड केस के छ? Dead load. Dead लोडलाई चेक गर्ने होइन, हामीले केलाई चेक गर्ने हो त? अर्थक्वेक लोडलाई चेक गर्ने हो। हो, त्यहाँ तपाईँले अर्थक्वेक लोडलाई मानस इक्युएक्स एसएलएस लेख्नुहोस्, त्यहाँ लेख्ने होइन, त्यहाँ यसो राइटमा क्लिक गर्नुहोस्, त्यहाँ आउँछ
के को जाने?
इक्युएक्स एसएलएसमा सर्भिसिबिलिटी लिमिट हेर्नु पऱ्यो नि,
केमा
हेर्नुभयो?
कुन स्टोरीमा?
त्यहाँ कहाँ छ स्टोरी भनेर
एसएलएस।
इक्यु यहाँ यसमा केस कम्बोमा इक्युएक्स एसएलएस हाल्नुभयो।
ए ल, केस कम्बो
अँ।
इक्यु
त्यहाँ हेर्नुहोस् त के आएको छ, नबोल्नुहोस् न।
रातो चाहिँ
यहाँ हेर्नुहोस् त के आएको छ, यहाँ एउटा यसरी यो रातो भनेको why direction हो, यो भनेको यक्स डिरेक्सनलाई हो है। हामीले इक्युएक्स एसएलएस हेर्दैछौँ नि होइन, भनेपछि यो हेर्नु ल, यहाँ तिनवटा पोइन्ट देख्नुभयो यसरी।
हजुर
यसको अगाडि के लेख्यो? स्टोरी फर्स्ट, यसको अगाडि स्टोरी, यहाँ स्टोरी थर्ड।
2 3
भनेपछि यसले हेर्नुहोस् स्टोरी फर्स्टको डिस्प्लेसमेन्ट दिएको रहेछ यो पोइन्टले, यो पोइन्टले स्टोरी सेकेन्डको डिस्प्लेसमेन्ट, यो पोइन्टले स्टोरी थर्डको डिस्प्लेसमेन्ट होइन। ल हेर्नुहोस् स्टोरी बेस चाहिँ मेरो जिरोमा, किन फिक्स्ड हो, डिस्प्लेस हुने कुरो भएन।
हो
यस्तो कि अब तपाईँ जस्तै यसो हेर्नुभयो नि, यस्तो यसलाई होरिजेन्टल हेऱ्यो भने अब के हुन्छ यसलाई यसको डिस्प्लेसमेन्ट। अब तपाईँले कर्भ बनाउनु भयो नि, कर्भ यसरी जान्थ्यो नि होइन, अलि यसरी जान्थेन, कसरी जान्थ्यो यो?
हो। सिधा आएर अलिक सर्कल।
यसरी जान्थ्यो होइन त। हो, अब जति टाढा भयो त्यति नै डिस्प्लेसमेन्ट बढी हुन्थ्यो
त्यो देखाएको
त्यही त हो नि,
नि। त्यस्तै अब यो स्टोरी थर्ड हो भने बढी डिस्प्लेसमेन्ट भयो नि त यहाँ।
मेरो त हेर्नु न, 18 भन्दा उता
एउटै हो कि?
हो, अब यसको भ्यालु तपाईँले कसरी रिड गर्न सक्नुहुन्छ थाहा छ?
पुग्यो।
यो पोइन्टमा लगाएर ऊ राख्नु त, यो पोइन्टमा लगाएर क्रसर राख्नुहोस् त माउसको, अनि त्यहाँ कर्भ पढ्नुहोस् त के लेख्छ त्यहाँ, स्न्याप टु के भनेको त्यहाँ?
अँ।
13.683113।
हो, त्यो डेल्टा वान भनेको रहेछ त्यहाँ हाम्रो 13.683।
683।
मेरो त पुरै बिग्रियो।
अब यहाँ लगेर मार्क गर्नुहोस् त
यसकोमा त 18 20 आयो,
कति आयो?
त्यहाँनिर आयो 29.476
टूमा 47।
6
अब स्टोरी ड्रिफ्ट भनेको के रे? 29.476 minus 13.683 divided by 1 point sorry 3.175।
13.683।
यही त नि होइन ड्रिफ्ट भनेको?
हजुर कति आयो साथी?
कति आयो भन्नुहोस् त?
सुमिना क्यालकुलेटर
यसको युनिट के हो?
4.9।
एमएम हो। यो केमा छ होइन? यसलाई पनि के गर्नु हामीले सिधै एमएममै लैदिउँ होइन त? बुझ्नुभयो मैले भनेको?
हजुर
यो डिस्प्लेसमेन्ट is in MM. मैले यसलाई तल यसलाई हाइटलाई पनि के गरेँ? कति आयो अब?
एमएममा लगाइदिएँ 4.974 into 10 to the power -3
ल 4 पोइन्ट भनेको ल
0.004 9
ठिक छ, ल ठिक छ। अब एसएलएसको लागि यो भ्यालु चाहिँ के हुनु पर्थ्यो अरे? लेस देन कति हुनु पर्थ्यो?
0.0025।
0.006
0.006 हो।
ए।
बोर्डमा हेर्नुहोस् कति हो,
मेरो त धेरै आयो।
के धेरै आयो?
0.006।
ल हेर्नुहोस् कति थियो? 0.00 यो थियो हाम्रो कति आयो अहिले?
6
0.0049। भनेपछि हामी रङ भयो कि राइट भयो?
रङ भयो।
के भन्छ नि?
ए ए थोरै आउनुपर्ने आयो।
राइट भयो।
पर्मिसिबल लिमिट यति थियो, हाम्रो आयो यति, यो के भयो हाम्रो?
ए एकदम ठिक, एसएलएसमा पास भयो।
ओके भयो, ठिक छ
के नि गर्नु?
होइन? ड्रिफ्ट यसरी चेक गर्नु पऱ्यो होइन त?
सबैको चेक गर्नु पर्छ होला नि त।
के भयो? यसो गर्नुहोस्, ल रोक्नुहोस्, रोक्नुहोस् यहाँ एकछिन।
इक्युएक्स
अब हेर्नुहोस् है, यो फ्लोर र यो फ्लोर त चेक भयो, अब यो र यो चेक गर्नुहोस्, यसको कति छ हेर्नुहोस् त रिडिङ।
माथिको यस्तो छ,
त्यहाँ गएर स्न्याप, त्यहाँ गएर राख्ने माउसको पोइन्ट राखे नि हुन्छ।
त्यहाँ।
कति छ?
त्यहाँ माथि माथि हो 30 40 आउँछ कि हो? 38.88866।
866। ल 38.866 minus 29.476 divided by 3175 कति आयो?
3175. 0.00295।
295, which is less than 0.006। भनेपछि हाम्रो इक्युएक्स एसएलएसमा यक्सतिरको ड्रिफ्ट एन्ड डिस्प्लेसमेन्ट के रहेछ?
Okay, पास रहेछ।
ओके रहेछ, होइन त? अब त्यसो गरेर तपाईँले यहाँ यसलाई चुज गरेर वाइलाई चेन्ज गर्न सक्नुहुन्छ।
जी
Why
base र स्टोरी वान चेक गर्नु पर्दैन।
गर्ने स्योर आउँछ नि, झन् जिरो झन् कम आउँछ नि।
Give up.
आरको लागि केले मल्टिप्लाई गर्नु भनेको थियो डिजाइन डिस्प्लेसमेन्ट निकाल्नको लागि?
आरको लागि आरयुले।
यहाँ कति आयो? ल, यहाँ गएर मार्क गर्नुहोस् त।
युएलएसमा
यहाँको चाहिँ मेरो चाहिँ कति आएको भनेपछि 9.123।
युएलएसको यहाँ 14.24,
14.256।
14.25।
6।
यो यहाँ जाऊ नानी।
30.710।
30 point त्यही आयो
710।
30.644।
ल 64। अघि हाम्रो यो यहाँ त मेरै भने नि हो।
त्यो 30.14.241।
ल टु केही फरक पर्दैन है त्यो। 30.64।
644।
ल यता हेर्नुहोस्, ए इक्युएस युएस यसलाई के गर्नु पऱ्यो? इन्टु के गर्नु पऱ्यो रे? आरयु भनेको कति थियो मेरो?
4।
4 थियो, होइन त? हो, भनेपछि यो डिजाइन डिस्प्लेसमेन्ट कति आयो यहाँ?
30.644 into 4 भनेको 122.576।
31.714।
तलको
14.241 into 4, 56.964।
96।
4।
122.576 minus 56.946 divided by 3175। Drift आयो कति आयो?
964 होला नि। 964 divided by 3175, 0.02।
02, which is less than कति?
0.06।
राइट,
होइन, 0.025।
यो लेखा त्यहाँ 0.025 भने ठिक छ
अँ, ठिक छ।
कहाँ
भनेपछि ओके।
ए
त्यस्तै गरेर तपाईँले अरूलाई पनि के गर्नु पर्यो? चेक गर्नु पर्यो। भोलि यो मैले सबलाई चेक गरेको त्यहाँ हुनु पर्यो तपाईँहरूसँगबाट।
चेक गर्न पर्यो। मेरो त यही बिग्रियो।
एउटा स्टोरी माथि मात्र गर्ने होइन?
किन माथिबाट?
वाइमा पनि
1 2 3वटा हुनु पर्यो।
त्यो एउटा जिरोमा
बेसदेखि फर्स्ट, फर्स्टदेखि सेकेन्ड, सेकेन्डदेखि थर्ड, तिनवटा भएन?
वाइ चाहिँ
वाइको पनि इक्युएक्स एस इक्यु चारवटा हुनु पऱ्यो कि चारवटा 12वटा भ्यालु हुनु पऱ्यो तपाईँहरूसँग।
अँ
ल एउटा यो ड्रिफ्ट एन्ड डिस्प्लेसमेन्टमा ठिक रहेछ भन्ने थाहा भयो नि त।
ल अर्को बिल्डिङ
हो, मेरो बिल्डिङ के यस्तो टिल्ट के यसले भनेको यो त यसको ओरिजिनल पोजिसन हो नि।
यो हो
अब यो टिल्ट भएपछि कस्तो हुन्छ? यो सोही जस्तो त यही त हो नि, होइन? सोही भनेको होइन त?
हो हो त्यही हो हो।
अनि यही त हो नि डिफ्लेक्सन डेल्टा 3 डेल्टा 2 होइन त?
अँ
यही कुरा चेक गरेको के धेरै डिस्प्लेस हुनु भएन नि त घर, त्यो कुरा चेक गरेको, बुझ्नुभयो यसले?
अँ अँ
हो, यसमा हाम्रो पास रहेछ होइन त?
एकदम।
ल एउटा डिजाइन चेक भयो।
हो,
तँलाई पढ्न मन लागेको छैन भने
अल्छीपन
यहाँ हेर्नु, यहाँ
हस् सर।
अर्को चाहिँ एक्सिडेन्टल इसेन्ट्रिसिटी भनेर छ नि।
त्यस्तो हाल्नु हुँदैन। न बास्केटबल खेल्न आउँदा बेलुका।
एक्सिडेन्टल इसेन्ट्रिसिटी +/- 0.1 B होला पर्ने रहेछ। त्यसलाई चेक गर्नु।
1B हो त्यो।
बी त भनेको छु नि।
ल अब त्यो एक्सिडेन्टल डेन्टल इसेन्ट्रिसिटी भनेको के त भन्दाखेरि, के इसेन्ट्रिसिटी भनेको थाहा छ तपाईँहरूलाई?
एक्सिडेन्ट हुँदा घरमा आएर गाडी ठोक्यो भने।
इसेन्ट्रिसिटी भनेको के रे?
ई हो।
ए इसेन्ट्रिसिटी ई भनेको के हो?
सेन्टर अफ ग्राभिटीको कति टाढो लोड रहेको?
हो भनेको सेन्टर अफ मास र सेन्टर अफ यहाँ चाहिँ के सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी बिचको डिस्टेन्स हो।
अँ, सेन्टर अफ मास र centre of rigidity बिचको चाहिँ।
के रे? centre of मास यो भनेको चाहिँ हाम्रो सेन्ट्रोइड र सिजी भयो, जहाँबाट चाहिँ हाम्रो लोड लागिरहेको छ मास, होइन त? अर्को भनेको के हो रे?
हजुर सर।
Centre of rigidity. यो भनेको के हो त? सेन्टर अफ रिजिडिटी
लोड।
भनेको जहाँबाट चाहिँ मेरो बिल्डिङको प्रोपर्टी भनौँ स्टिफनेस
अँ।
हजुर
भनेको त्यसको रेजिस्टेन्स टु डिफर्मेसन, होइन त?
हजुर।
हो, अब ई भनेको यही हो, centre of mass minus centre of rigidity हो है। यसलाई हामीले के भन्छ त्यहाँ एक्ससिसिएम भन्छौँ, माइनस एक्ससिआर जस्तो हो कि हो। यो भनेको चाहिँ सेन्टर अफ रिजिडिटी भनेको सेन्टर अफ मास। यक्सतिरकोलाई यक्स लेखेको, वाइ भएको वाइतिर लेख्ने होइन। यक्सतिरको सेन्टर अफ मास, यक्सतिरको सेन्टर अफ रिजिडिटी होइन त। अब यहाँ वाइसिसिएम र वाइसिआर आयो भने के भयो त?
वाइतिरको सेन्टर अफ मास,
वाइतिरको अनि वाइतिरको रिजिडिटी, यो दुईटा बिचको डिफ्रेन्सलाई हामीले भन्छौँ के?
वाइतिरको इसेन्ट्रिसिटी।
इसेन्ट्रिसिटी हो। अब हाम्रो यो इसेन्ट्रिसिटी रेसियो चाहिँ कति हुनुपर्छ अरे त भन्दाखेरि 0.1 भनेको तिम्रो 10% कट्नु हुँदैन अरे रेसियो क्यालकुलेट गऱ्यो भने, बुझ्नुभयो? रेसियो क्यालकुलेट गऱ्यो भने कति कट्नु हुँदैन अरे? 10 कट्नु हुँदैन अरे है।
10%।
त्यसलाई चेक गर्नलाई कसरी चेक गर्ने त भन्दाखेरि त्यसलाई चेक गर्नलाई यस्तो गर्नुहोस्, तपाईँहरू डिस्प्लेमा जानुहोस्,
डिस्प्ले
तर त्यहाँभन्दा पहिला मोडल अनलक गर्नुहोस्।
मोडल अनलक।
अनलक गर्नुभयो मोडल, त्यहाँ असाइनमा यसरी एनालाइसिसमा जानुहोस् त, त्यहाँ set load case to run छ कतै,
हजुर। Analyze set load case to run छ।
त्यसलाई क्लिक गर्नुहोस्। अनि त्यहाँ तल हेर्नु त डायफ्राम सेन्टर अफ रिजिडिटी भन्ने कतै देख्नुभयो? Calculate diaphragm centre of rigidity, त्यहाँ क्लिक गर्नुहोस् त, Calculate diaphragm centre of rigidity,
हजुर।
त्यसलाई ओके गर्नुहोस् त।
ओके।
अनि बल्ल फेरि रन गरिदिनुहोस्, रन आफै हुन्छ त्यो। अब ओके गरेर यसरी ओके गर्नुभयो, अनि त्यहाँ त्यहीँ रन त्यहीँ साइडमा थियो कि रन now छ त्यहाँ होइन, त्यो ओके गरेपछि त्यहाँ रन now छ नि, त्यहाँ क्लिक गरिदिनुहोस् ल।
मैले पनि देखेँ हो। सर मेरो यो चाहिँ के भनेको भन्नु त?
खै त्यो त त्यो थाहा नै भएन के
कहिले काहीँ कहिले हुन्छ कहिले हुँदैन।
भयो, मोडल अनलक भयो।
भयो भयो सर।
मैले भनेको काम गर्यो,
डिस्प्लेमा जाने।
हामीले त्यो चेक गर्नु पऱ्यो होइन।
हजुर
त्यसको लागि के गर्नु छ, डिस्प्ले
हजुर
डिस्प्ले so table,
हजुर। So table, A so table.
display show table. अनि त्यहाँ नआत्तिनु न है, त्यहाँ स्ट्रक्चर आउटपुट भन्ने छ कतै, डिस्प्ले सो टेबल एनालाइसिस रिजल्टमा त्यहाँ छ स्ट्रक्चर आउटपुट, त्यसलाई एक्सपान्ड गर्नु त स्ट्रक्चर आउटपुटलाई। त्यहाँखेरि बेस रियाक्सन, मोडल इन्फर्मेसन अनि अदर आउटपुट आइटम्स भनेर आयो
कहाँ कहाँ?
स्ट्रक्चर आउटपुटमा। अन्त अदर आउटपुट आइटम्समा क्लिक गर्नुहोस्, अन्त centre of mass and rigidity भन्ने छ कतै,
अगाडिपट्टि के अगाडिपट्टि
Other output centre of mass and rigidity
त्यसलाई क्लिक गर्नुहोस् त। Centre of mass and rigidity भन्ने छ, त्यसलाई ओके गर्नुहोस्।
छ। यसलाई चाहिँ क्लिक।
यस्तो आयो कि
यो त खतरनाक रहेछ त।
यो आयो कि आएन?
आयो।
ल यहाँ हेर्नु, अहिले भनेको थिएँ नि एक्ससिसिएम होइन त, वाइसिसिएम वाइतिर एक्ससिआर एक्सको रिजिडिटी, वाइसिआर वाइतिरको रिजिडिटी।
हजुर हजुर।
यहाँ हेर्नुहोस्, अब त मैले एक्ससिसिएम कति छ हेर्नुहोस् त, त्यहाँ
3.6278।
3.63 रहेछ मेरो, होइन कि 62 नै हो,
तपाईँको 63333।
63। एक्ससिआर कति छ?
एक्सिया तपाईँको 3.0413, हाम्रो 3.08 A413।
3.041 है। ई
यो एक्सिसिएम माइनस एक्सिआर।
यो मोडुलसमा हो है, जो माइनस गरे नि केही फरक पर्दैन है।
ल
कति आयो?
3.627 ए होइन, तपाईँको आउनु है। 3.63 माइनस 3.041 आयो 1.76। होइन
1 कसरी आउँछ?
त्यही भनेको 0.589
0 पोइन्ट।
589
ल अब यसको इसेन्ट्रिसिटी कति नकट्नु भनेको
10%।
10%।
10% नकट्ने भन्यो नि होइन।
हजुर।
अब यसलाई हामीले चेक गर्छौँ, डिभाइडेड बाई यक्सतिरको लेखेको हो नि होइन, भनेपछि यक्सतिरको हाम्रो बिल्डिङको डिस्टेन्स कति थियो?
3.63। हजुर।
Length of the building along X, total length of the building along X,
A 12 12 14 कति थियो?
center to कलमको centre to centre distance है।
कोलुम अटोक्याड खोला त साथी।
यहीँ उसमा हेर्न मिल्छ, ल इट्याबमा हेर्न मिल्छ यसरी हेर्नुहोस् है। इट्याबमा के गर्ने त भन्दाखेरि यहाँ एडिट छ, त्यहाँ जाने, अनि edit story and grid system छ,
हजुर।
Edit story and
अन्त मोडिफाई सो ग्रिड सिस्टम हेर्नु त।
modify so grid system.
ल हेर्नुहोस्, यक्सतिरको डिस्टेन्स यति रहेछ, 7.56 होइन,
कहाँबाट हेर्नुभयो?
7 पोइन्ट वाइतिर कति रहेछ यो 9 पोइन्ट।
652
अब यहाँ कतिले डिभाइड गर्नु पऱ्यो यक्सतिर भनेपछि 7 पोइन्ट कति आयो
5692 आयो 0.078 भने 7%
भनेको ल into 100%,
into 100 गर्दा 7.78
78% which is less than okay हो।
10% एकदम
तर वाइतिर पनि चेक गर्नु पऱ्यो नि,
पऱ्यो। पख्नु है त पहिला यो वाइतिर बुझ्यो सर।
बुझ्नुभयो मैले भनेको? एक्सिसिएम लिने, एक्सिआर लिने, टोटललाई माइनस गरेपछि इसेन्ट्रिसिटी ई आयो। यसलाई बिल्डिङको लेन्थले मल्टिप्लाई डिभाइड गर्यो भने र रेसियो एरिया के अरे पर्सेन्टेजमा निकाल्यो भने त्यो भनेको 10%भन्दा बढी हुनु भएन। 10%भन्दा बढी भयो भने चाहिँ fail भयो।
Display show table
fail भयो भन्दा नि हामीले गरेको एनालिसिस रङ भयो है। फेरि अब मोडलिङलाई चेक गर्नु पऱ्यो।
structure element
के गर्नु पऱ्यो हामीले? मोडल चेक गर्नु पऱ्यो है।
यहाँनिर 4 5.5
अब यो मैले एउटा स्टोरी मात्र चेक गरेँ, तपाईँले अब सबै स्टोरीमा चेक गर्नु पऱ्यो।
सर अनि हरेक फ्लोरमा छुट्टा छुट्टै छ, अनि कुन फ्लोरको लागि?
फर्स्ट सेकेन्ड थर्ड तिनवटा गर्नु पऱ्यो नि भाइ।
ए 7.5 आयो वाइपट्टि मेरो चाहिँ।
स्टोरी टूमा नि गरेर गर्नु पऱ्यो, स्टोरी थ्रीमा। ए यो एउटा मात्र गराएको छु नि मैले, स्टोरी टू र स्टोरी थ्री तपाईँले गरेर आउने हो कि। अब अघिको त्यो ड्रिफ्ट पनि एउटालाई गराएँ, इक्युएस एसएलएसलाई र इक्युएस युएलएसलाई। अब वाइ र वाइको एसएलएस र वाइको युएलएस तपाईँले गरेर आउने हो।
अबि
यहाँ ध्यान दिनुहोस्। अब नेक्स्टमा गएँ म,
11 आयो नि त एउटामा त
केमा आइरहेको
वाइपट्टिको स्टोरी टूमा।
हो?
अँ
अब त्यो तेरो त्यहाँ भनेपछि अब कुरो गडबड भयो होइन त।
अँ
भनेको फेरि हामीले मोडलिङलाई चेक गर्नु पऱ्यो, मोडलमा केही प्रब्लम भयो भनेको। हेर्नुहोस् है, थाहा छ नि त्यसले भन्नु के हो, तपाईँहरूको लोड यहाँबाट लागिरहेको छ, तपाईँहरूको के अरे स्टिफनेस यहाँबाट लागिरहेको छ, यो एरिया फेल हुने चान्स भयो नि त होइन।
अँ
सकेसम्म त यो लोड लागेको पोइन्ट र यो पोइन्ट के हुनु पऱ्यो, सकेसम्म नजिक हुनु पऱ्यो नि होइन त।
पऱ्यो।
भनेको यो दुइटाको रेसियो झिक्दा चाहिँ 10%भन्दा बढी चाहिँ कट्नु भएन। 10%भन्दा बढी कट्यो भने चाहिँ त्यसलाई फेरि हामीले मोडल चेक गर्नु पऱ्यो अब होइन। अब तपाईँले लोड यो किन यस्तो, यसको रिजन के हुनसक्छ त, एउटा चाहिँ तपाईँको लोड त जुन राख्न लोड राख्न रङ भएको हुनसक्छ होइन, लोड त्यसरी डिस्ट्रिब्युट नभएको हुनसक्छ। अर्को भनेको मेरो स्टोरीको के हुनसक्छ, अब स्टिफनेस नै कम हुनसक्छ।
13।
भनेपछि मैले अब स्टिफनेस बढाउने काम गर्नु पऱ्यो। जस्तै तपाईँले लोड राख्नुभयो, जस्तै अहिलेको कुरा बिर्सिनुहोस् के, जस्तै पर्फेक्ट काम मिल्दाखेरि लोड पर्फेक्ट राख्नुभयो, तर त्यो आयो भने चाहिँ मेरो बिल्डिङको स्टिफनेसलाई वर्क गर्नु पऱ्यो होइन त। स्टिफनेस बढाउनलाई अब के गर्नु पऱ्यो, फेरि बिमको साइज कलमको साइज चेन्ज गर्नु पऱ्यो है। That is the another mechanism, ठिक छ। अब यदि इसेन्ट्रिसिटी त्यस्तो भयो भने फेरि बिमको कलमको साइज फेरि चेन्ज गर्नु थाल्नु पऱ्यो हामीले है। ल
स्टोरी वान मात्र मिलाएर रहेछ हौ।
अनि अर्को ल नआत्तिनुहोस्।
ओके
अब यहाँ के लेखा हेर्नुहोस् त, यहाँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् यहाँ।
कोडमा
अब यो सबभन्दा इम्पोर्टेन्ट यहाँ अर्को छ फेरि, यो बुझ्ने के है, त्यहाँ पास भयो फेल भयो भनेर यहाँ बुझ्ने पहिला यो भने के हो, कसरी चेक गर्ने, यसलाई कसरी काउन्टर गर्ने हामीले बुझ्नु पऱ्यो त्यो होइन त।
टोर्सनल इरेगुलरिटी
यो भनेको के हो, यसले मेरो बिल्डिङमा के इफेक्ट दिइरहेको छ र यसलाई हामीले कसरी काउन्टर गर्न सकिन्छ।
स्ल्याब खोइ,
त्यहाँनिर टोर्सनल इरेगुलरिटी भन्छ होइन त।
स्ल्याब खोइ त्यहाँ ल्यान्डिङ खोइ,
यहाँ पढ्नुहोस् अब के लेखेको छ यहाँ, torsional irregularity is considered to be exist where the maximum horizontal
second फ्लोरको हल्का हल्का
अर्को हो कि आफ्नै बनाएको चाहिँ हो कि?
displacement, where the maximum horizontal displacement of any floor in the direction of lateral force. Lateral force भनेको अर्थक्वेकको कुरा गरिरहेको होइन, हामीले अहिले ल्याटरल फोर्स अर्थक्वेक लोडतिर पनि होइन हो। In the direction of lateral force applied at the center of mass at one end of the story is more than 1.5 times its minimum horizontal displacement at the far end of the same story in that direction. ल हेर्नुहोस्, यसले भनेको जस्तै तपाईँसँग दुईवटा एक्सिस छ अहिले 2D मा कुरा त एक्स र Y axis.
why
यो बिल्डिङ हो, सुन्नुहोस् है।
हजुर
ल यो बिल्डिङको यसरी एक्सिस हो एक्स होइन त, यसको एउटा कर्नर यहाँ छ, एउटा कर्नर यहाँ छ।
त्यहाँ
अब टोर्सनल इरेगुलरिटी चाहिँ कसरी कति बेला हुन्छ त भन्दाखेरि तपाईँले यो पोइन्टको जस्तै यो पोइन्टको यहाँ पुगेको अहिले होइन, यो पोइन्टको तपाईँले पहिला डेल्टा फाइन्ड गर्नुहुन्छ, डिस्प्लेसमेन्ट त्यही भनेको छ नि त्यहाँ, maximum horizontal displacement of any floor, floor wise check हुन्छ। जस्तै यो मेरो यो फर्स्ट स्टोरीमा बसेँ, यो पोइन्टको डिस्प्लेसमेन्ट चेक गरेँ मैले होइन। ल मानौ यो पोइन्टको डिस्प्लेसमेन्ट आयो अरे मेरो कति भनौँ, ल मानौ आयो अरे 30 होइन। अब मैले यता गएर चेक गरेँ अर्को यो यसको मिनिमम एउटा पोइन्टमा म्याक्सिमम, एउटा अर्को कुनै पोइन्टमा मिनिमम आयो होला सेम डिरेक्सनमा है। तपाईँ त इक्यु
एक्स इक्यु हो,
यक्समा, सरी इक्युएक्समा हेर्दै हुनुहुन्छ भने अब त्यही कुरा चेक गर्नु पऱ्यो होइन। एउटा एक्स र एउटा वाइको भ्यालु चेक गर्नु भनेको एक्स एक्स यहाँ पनि एक्सको यहाँ पनि एक्सको नै चेक गर्नु पऱ्यो नि त।
एक्स
अब यहाँ तपाईँले मिनिमम क्यालकुलेट गर्दाखेरि मिनिमम र म्याक्सिममको रेसियो कति हुनु पऱ्यो रे?
30 होइन, 1.5 टाइम्स
अर मिनिमम भनेको हेर्नुहोस् त यहाँ
मिनिमम भन्दा 1.5 टाइम्सभन्दा धेरै।
is more than 1.5 times हो भनेको तपाईँको यो भ्यालु 30 छ भने यो भनेको कति आउनु पऱ्यो यहाँ?
20 कम
20 भन्दा सानो आयो भने हामीले गरेको काम बिग्रियो भनेको, बिग्रियो भन्दा पनि मेरो बिल्डिङमा चाहिँ टोर्सन डेभलप भयो भन्नु पऱ्यो के होइन, ट्विस्ट हुने कुरा चान्स भयो होइन त, हो टोर्सनल इरेगुलरिटी भयो।
बिग्रियो। ए अँ हजुर
अब यहाँ मेरो बिल्डिङमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो कुरा चाहिँ फुलफिल गरेन, अब फेरि के गर्ने होइन त?
हजुर सर।
अब हाम्रो त यो कुरा त रेजिस्टर गर्नु पर्यो होइन। अब टोर्सनल इरेगुलरिटीलाई पनि कुरो त्यही नै हो होइन त। अब यसमा पनि जहिले पनि जे नै कुरा फेल भयो भने काम गर्ने त बिम र कलमकै साइज त्योभन्दा अरू केही गरेछ र हामीले छैन।
हजुर। अँ
अब बिम र कलमकै साइजसँग खेल्ने हो होइन त। हो अब टोर्सन इरेगुलरिटी टोर्सन हामीले रोक्न पर्यो होइन। अब मेन रिजनहरू चाहिँ टोर्सनहरू त्यसलाई गर्नलाई चाहिँ सकेसम्म चाहिँ रेक्टेङ्गुलर कलम युज गर भनेर हुन्छ कि अझ होइन।
बिमको डेप्थ बढाइदिनु। अँ
अनि अब रेक्टेङ्गुलर कलम भनेको जस्तै हामीले त स्क्वायर कलम यसरी युज गरिराखेको होइन त अहिले, यो पनि यल, यो पनि यल, यो पनि यल, यो पनि यल जस्तो।
12 बाई 14। अँ
रेक्टेङ्गुलर भनेको यसरी हुनसक्छ अर यसरी हुनसक्छ होइन।
अँ हजुर
यस्तो कलम पनि हालेर युज हामीले त्यसलाई काउन्टर गर्न सकिन्छ। एउटा कुन डिरेक्सनमा बढी टोर्सन आएको छ त्यसमा बढी स्टिफनेस प्रोभाइड गर्ने, त्यही त हो नि होइन।
हो सर।
टोर्सन आउनु भनेको डिस्प्लेसमेन्ट बढी आएको हो भनेपछि त्यसलाई रेजिस्ट गर्नलाई जस्तै मेरो वाइ डिरेक्सनमा टोर्सन आएको भने मैले यसरी राखिदिएँ भने अलिकति एरिया बढी भयो, स्टिफनेस बढ्यो होइन त, टोर्सनलाई काउन्टर गर्यो।
अँ
यसरी टोर्सन पनि घटाउन सकिन्छ, यसरी इसेन्ट्रिसिटी पनि घटाउन सकिन्छ होइन त।
हजुर।
हो अर्को भनेको अब टोर्सन बढी आयो भने ठुल्ठुलो बिल्डिङहरूमा सियर वाल पनि राखिदिने भन्छ के, भनेको स्टिफनेस बढा भनेको होइन त, टोर्सन राख, सियर वाल राख, स्टिफनेस बढा भनेको त्यो पनि। अर कलमलाई रेक्टेङ्गुलर बना, त्यो पनि स्टिफनेस बढा भनेको है। बिल्डिङको स्टिफनेसलाई बढाउने काम गर्नु पऱ्यो हामीले है। अब ल त्यो चेक गरौँ हाम्रो बिल्डिङले पास गरेको रहेछ कि रहेछ होइन त। ठिक छ, टेबल हेरेर तपाईँलाई म डायग्राम हेरेर देखाउँछु होइन, के चाहिँ चेक गराइछ त हामीले एक्ज्याक्टली। ल तपाईँहरू स्टोरी टूमा बस्नुहोस्, केमा बस्नुहोस् रे?
स्टोरी टूमा
स्टोरी टूमा बस्नुहोस्। अनि तपाईँ त्यहाँ डिस्प्लेमा गएर कतै सो डिफर्म सेप भन्ने छ?
डिस्प्लेमा सो डिफर्म सेप मात्रै चाहिँ छ।
सो डिफर्म सेप, अनडिफर्म होइन, ए डिफर्म सेपमा क्लिक गर्नुहोस्।
अँ
अनि त्यहाँ लोड केस भनेर आयो।
आयो।
लोड केसमा मैले के ल्याटरल लोडलाई चेक गर्ने भनेको नि होइन, भनेको ल इक्युएक्सलाई गरौँ, ल इक्युएक्स एसएलएसलाई गर्नुहोस्।
हजुर
ल सुरुमा
हजुर।
एप्लाई गर्नुहोस्,
ल
इक्युएक्स एसएलएसलाई गर्नुभयो, एप्लाई गर्नुभयो,
अँ केही आएन त सर, हाम्रो यो टाइम इन्क्रिमेन्ट 0 छ,
ए केही पर्दैन कि, ल गर्नुभयो,
केही पनि आएन के। अँ
केही पनि आउँदैन कि, त्यति गरेर छोड्नु नि।
ए
एप्लाई गर्न आएन तँलाई?
केही फरक पर्दैन कि म त केही।
माउसको कर्नर, माउसको पोइन्टरलाई यहाँ राख्नुहोस् न, यो पोइन्टमा राख्नुभयो, त्यहाँ रिडिङ आयो होला हेर्नुहोस् त दुई तिनवटा।
अँ हजुर।
ल नआत्तिनुहोस् है, अब सिकाउँदै जान्छु।
UX UY Z UZ RX RY RZ
ल राइट क्लिक गर्नुहोस् त्यहाँ माउसको। यहाँ के लेख्यो हेर्नुहोस् त। अब यहाँ ट्रान्सलेसन यक्सतिर कति भएको रहेछ, यो पोइन्ट 27 mm होइन, अनि वाइतिर कति भएको रहेछ?
7.9। सर हाम्रो त हल्का साइडमा चाहिँ किन यस्तो रातो लाइन देखायो?
वाइमा वाइमा त कति रहेछ? 8, ल 7 8 त्यस्तै आएको रहेछ होइन? ल ठिक छ।
सर एकचोटि यहाँ हेर्नु न, यो यहाँनिर चाहिँ किन बढिरहेको?
के अरे
यहाँको देखाइरहेको छ कि यहीँ नै राइट क्लिक गरेको हो कि?
त्यो छोड्दैन, त्यहीँको रिडिङ गराएको तेरो यो उसले यसमा तेरो यसमा त्यो के भन्छ अरे इट्यापको प्रब्लम हो क्या त्यो।
ए ओके सर, हस्
ल ए ध्यान दिनुहोस् न, अहिले इक्युएस एसएलएसमा हेरेको नि, यसतिर धेरै हुनु पर्यो यो होइन त?
हजुर छ
कति आयो त्यहाँ?
28।
ल 28, एउटा आएको छ। ल 28, 27 पनि सम्झ, ल 28 मानौँ, एक्ज्याक्ट मान्नु पऱ्यो है।
ल 28 हजुर।
अनि त्यसपछि तपाईँहरूले अब त्यो भ्यालु टिप्नुहोस् त्यहाँ, अनि त्यसकै माथि गएर फेरि क्लिक गर्नुहोस् त, त्यसकै माथि,
एक्स र वाइको भ्यालु पऱ्यो होइन?
त्यसकै त्यो जहाँ क्लिक गर्नु त्यसको माथि। यहाँ हेर्नुहोस् मैले कहाँ क्लिक गरेको छु, त्यहाँ राइट क्लिक गर्नुभयो यो पोइन्टमा, त्यहाँ कति आयो हेर्नुहोस् त,
अँ एक्सको भ्यालु 15, वाइको भ्यालु 7.9,
कति आयो त्यहाँ? यो वाइको भ्यालु, यो एक्सको भन्ने एक्सको
एक्सको भ्यालु 15.408
15.40, यो एक्ज्याक्ट कति आएको थियो हाम्रो अघि?
8।
27 पोइन्ट
त्यो त हाम्रो 28.046
ल 28 पोइन्ट।
046।
ल अब हेर्नुहोस् यहाँ, त्यो कोडले के भनेको, ए त्यो दुइटा भ्यालु आयो। अब कोडले हेर्नुहोस् के भन्छ त्यहाँ। ल कहाँ गयो यहाँ, कसले साथ दियो मेरो कोड?
तपाईँले नै
म त्यहाँ छोएकै छैन, म यहाँ पागल हुन लाग्यो।
यहीँ छ। 1.5 टाइम्सभन्दा ग्रेटर आउनु भएन।
सुमिना पागल नहो है, फेरि लैजानु त्यहाँ लास्टिक उसलाई।
कहाँ लैजान सर?
23 आउँछ 28
ल अब हेर्नुहोस् यहाँ, म्याक्सिमम बाई मिनिमम चाहिँ कतिले 1.5 भन्दा बढी हुनु हुँदैन होइन त?
1.5 टाइम्स भन्दा
ल हेर्नुहोस्, यो अब म्याक्स निकाल्नुहोस् कति आयो, म्याक्सिमम मिनिमम गर्नुहोस् त।
23.112।
के भन्छ यसले? 28लाई 15ले डिभाइड गर्दाखेरि
ए त्यो भने मैले त 15को चाहिँ 1.5 टाइम्स गरिदिएको कि।
एउटै त हो नि कुरो, डिभाइड गर्न त्यो 1 पोइन्ट
15.408, 1.82।
बस। ल हेर्नुहोस् यहाँ, यो त के हो? ग्रेटर देन 1.5 भनेपछि हाम्रो के भयो? टोर्सनल इरेगुलरिटी रहेछ बिल्डिङमा हो। हाम्रो बिल्डिङमा के रहेछ त? टोर्सनल इरेगुलरिटी रहेछ भन्ने कुरो बुझ्नुभयो?
अँ
हो। अब यो मेरो हुनुपर्थ्यो कति? 1.5 भन्दा हो, मेरो भ्यालु आउनु पर्थ्यो 1.5 भन्दा कम, तर आयो 1.5 भन्दा धेरै, भनेको टोर्सनल इरेगुलरिटी रहेछ त्यहाँ।
कम।
त्यसलाई कसरी काउन्टर गर्ने? फेरि काम चेन्ज।
बिम र
अब है बिम साइज भन्ने कुरो होइन कि। अब सुन्नु, अब टोर्सनल इरेगुलरिटीलाई रोक्नको लागि चाहिँ मेनली त स्टिफनेस नै बढाउने हो है।
ए
अब कलमको साइज हुन्छ कि होइन, अर्को भनेको सेयर वालहरू हाल्ने हो कि होइन, के हो सेयर वालको थाहा छैन होइन, वाल विथ रेन्फोर्समेन्ट है। अब हामीले मोडलिङमै के रङको गरिरहेको छौँ कि लोड दिँदाखेरि डायफ्रामहरू डिफाइन गर्दाखेरि होइन केही रङ गरिरहेको छौँ, फेरि हामी त्यो पनि कुरा चेक गर्न जानु पऱ्यो, बुझ्नुभयो? त्यो पनि कुरा के गर्नु पऱ्यो? चेक गर्नु पऱ्यो है। अब साइजहरू चेन्ज गरेर हुन्छ होइन, के गरेर हुन्छ, के को कारणले गर्दा चाहिँ हाम्रो टोर्सनल इरेगुलरिटी बढिरहेको छ त, त्यसलाई अब हामीले काउन्टर गर्ने भनेको बिल्डिङको स्टिफनेसलाई फेरि बढाउने काम गर्नु पऱ्यो होइन। रेन्फोर्समेन्ट सरी कलमको साइजसँग हामी खेल्नु पऱ्यो है, कलमको साइज। अनि त्यसलाई अब के भन्छ अरे, अब कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ बिल्डिङ एकदम ठुलो भयो होइन, नम्बर अफ कलम कम छ होइन, अर बिल्डिङ चाहिँ सिमेट्रिक छैन, कलम चाहिँ एउटा कलम यता छ एउटा कलम यता कतै होला होइन, बिल्डिङको प्लान नै पो चेन्ज गर्नुपर्ने हो कि होइन, त्यो कुराहरू चाहिँ डिटर्माइन गर्नु पऱ्यो है।
अँ
हो एउटा कुरा त्यो, तपाईँले भोलि आउँदाखेरि एटलिस्ट यसो साइजहरू चेन्ज गर्ने होइन, अलिकति घटबड चाहिँ कसरी हुँदो रहेछ त्यो मेकानिजम चाहिँ बुझेर आउनुहोस् पहिला, बुझ्नुभयो? कलमको साइज बढाउँदाखेरि अलिकति केही हुन्छ कि होइन त। हो अब टोर्सनल इरेगुलरिटी पनि त्यसरी नै हो है, कलम चाहिँ रेक्टेङ्गुलर हाल्ने कि होइन त, हो कलमलाई रेक्टेङ्गुलर हाल्ने कि होइन, सेयर वाल हाल्ने हो कि, कसरी चाहिँ हामीले त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ त्यो सोच्नु पर्यो, ठिक छ एउटा पार्ट।
अँ